हेलो, नमस्ते, welcome to प्रकृतिका कुरा। This is the final part of subject code SO 581, subject name World System Perspective. And आजको फर्स्ट क्वेसन छ, इनफ्याक्ट क्वेसन्सहरू छ। A capitalist system cannot exist within any framework except that of world economy. Substantiate this argument with reference to Immanuel Wallerstein. अर्को क्वेसन पनि छ, why and how modern world system is a capitalist world economy? How does it goes through cycles of contraction? Explain how the modern world system is a capitalist world economy. यो तिनटा क्वेसनको कन्टेक्स्ट एउटै हो, यसमा एउटै खालको एन्सर लेख्दा पनि हुन्छ है। ल हामी क्वेसनतिर जाउँ। A capitalist system cannot exist within any framework except that of a world economy. Do you agree with this statement? Discuss with reference to Immanuel Wallerstein रे। मैले यसलाई नेपालीमा भनेर सुनाइदिन्छु है। एउटा पूँजीवादी व्यवस्था विश्व अर्थतन्त्र बाहेकको अन्य कुनै पनि स्वरूपमा कायम रहन सक्दैन। इमानुएल वालेस्टाइनको सन्दर्भका साथ यस तर्कलाई पुष्टि गर्नुहोस् भनेर चाहिँ क्वेसन छ। अब यसको आन्सर लेख्दा इमानुएल वालेस्टाइन र वर्ल्ड सिस्टमको बारेमा इन्ट्रोडक्सन दिनु पर्यो। मैले यो भिडियोमा एक्सप्लेन गरिनँ त्यो कुरा, अघिल्ला भिडियोहरूमा हेर्नुहोला अथवा सुन्नुहोला। इन्ट्रोडक्सन पछि के लेख्ने त भन्दा वर्ल्ड इकोनोमिज भनेको के हो र पुँजीवाद क्यापिटलिजम भनेको के हो त्यो कुरा लेख्नु पर्यो। दुईटा कुरा आएको छ नि त क्वेसनमा त, क्यापिटलिस्ट सिस्टम र वर्ल्ड इकोनोमिज भनेर। वालेस्टाइनका अनुसार अहिलेको विश्व भनेको आधुनिक विश्व व्यवस्था हो जसको उदय 16औं शताब्दीमा भएको हो। समयसँगै यो विश्व व्यवस्था सबै संसारमा फैलियो। समयसँगै यो विश्व व्यवस्था सबै संसारमा फैलियो र यो विश्व अर्थतन्त्र सधैँ पूँजीवादी व्यवस्था विश्व व्यवस्था नै हो, सधैँ पूँजीवादी विश्व व्यवस्था नै रहन्छ भनेर चाहिँ वालेस्टाइनले भन्नुभएको छ। वर्ल्ड इकोनोमी विश्व अर्थतन्त्र भनेको मापन गर्न सकिने त्यस्तो भौगोलिक क्षेत्र हो जस अन्तर्गत श्रम विभाजन, सेवा सुविधाहरूको आन्तरिक साटासाट र पुँजी र श्रमको बहाव हुन्छ, फ्लो हुन्छ। धेरै राजनीतिक केन्द्रहरू एक आपसमा जोडिएर एउटा अन्तर्राज्यीय व्यवस्थामा बसेका हुन्छन्। अझै भन्नुपर्दा विश्व अर्थतन्त्रमा धेरै संस्कृतिहरू र विभिन्न धर्म मान्ने, विभिन्न भाषाहरू बोल्ने, विभिन्न पारिवारिक बनोट भएका समूहहरू पर्दछन् भनेर चाहिँ हामीले वर्ल्ड इकोनोमिजको बारेमा भन्नु पर्यो। यो भयो वर्ल्ड इकोनोमिजको बारेमा। यति सुनेपछि यो कुरा अलि सहज जस्तो लाग्यो होला है हजुरहरूलाई। मैले चाहिँ त्यस्तो सोचेँ। मैले यसलाई अझै बुझाउन खोज्छु है त। जस्तो तपाईँलाई ग्लोब थाहा छ, ग्लोब गोलो हुन्छ नि, अर्थको उस मान देखाउने। अब त्यसलाई ग्लोब एउटा विश्व अर्थतन्त्र हो भनेर मानौँ। अब ग्लोबको क्षेत्र मापन गरौँ भने पनि नाप्न सकिन्छ। स्किल्ड लेबरहरू युरोपियन कन्ट्रिज, अस्ट्रेलिया, अमेरिका, क्यानाडातिर जान्छन्। लो स्किल्ड वर्करहरू गल्फ कन्ट्रीतिर जान्छन्। यही भइहाल्यो डिभिजन अफ लेबर। सबै देशहरू एक आपसमा कुनै न कुनै कुराले डिपेन्डेन्ट भएर एउटा सञ्जाल निर्माण गरेका छन् जसलाई अन्तर्राज्यीय सञ्जाल भनौँ। अनि त्यो ग्लोब वा विश्वभित्र धेरै धर्म, संस्कृति, वेशभूषा लगाउने, भाषा बोल्ने र मान्ने मानिसहरूको समूहहरू पनि बस्दछन्। र त्यस अन्तर्राज्यीय सञ्जालभित्र मालसामान, सेवा सुविधाहरूको आदान प्रदान पनि हुन्छ। हुन्छ कि हुँदैन? एक देशदेखि अर्को देशसम्म त हुन्छ। यही नै हो विश्व अर्थतन्त्र। सजिलो रूपमा आफूले के रहेछ त भनेर इमेजिन गरेर सोच्दाखेरि सरल भाषामा चाहिँ मैले ग्लोबको एउटा इक्जाम्पल दिएर हजुरलाई बुझाउन खोजेको हो। अब पालो क्यापिटलिजमको, पुँजीवादको। वालेस्टाइनका अनुसार पुँजीवाद भनेको कुनै मानिसहरूको समूह होइन, न त यो कुनै सङ्घ संस्था वा कल कारखानाहरूको समूह हो जसलाई सामान बेचेर नाफा कमाउनको लागि तयार गरिन्छ, बनाइन्छ। न त यो ज्याला श्रम गर्ने व्यक्तिहरूलाई नै पुँजीवाद मानिन्छ। पुँजीवाद भनेको के हो भन्दा पुँजीवाद भनेको कुनै ठोस आकार र प्रकार भएको वस्तु होइन। यी सङ्घ संस्था, कल कारखाना र ज्याला श्रम गर्ने मजदुरहरू त हजारौँ वर्षदेखि अवस्थित नै थिए, तर पुँजीवाद त आएको थिएन नि त्यति बेला पनि।
कार्ल मार्क्सले प्रारम्भिक समाज दास व्यवस्थामा आधारित समाज, सामन्ती समाज भनेर बल्ल त्यसपछि बल्ल पुँजीवादी समाज र साम्यवादी समाज आएको हो या आउने छ भनेर भन्नुभएको हो। पुँजीवादी समाजभन्दा अगाडिका समाजमा पनि त सङ्घ संस्था र ज्याला मजदुर श्रमहरू थिए, तर त्यहाँ जीविकोपार्जनको लागि निर्वाहमुखी अर्थतन्त्र अपनाइएको थियो। जब पुँजीवादी व्यवस्था आयो तब बल्ल पुँजीवादलाई अपनाउन थालिएको हो। आज कमाइयो आजको दिनलाई पुग्छ भन्ने सोचाइ राखिन्थ्यो पुँजीवादी समाजभन्दा अगाडिका समाजहरूमा। र पुँजीवादी समाज आइसकेपछि पुँजीवादले के भन्छ त भन्दा यो विश्व व्यवस्थाले पुँजीको अन्तहीन सञ्चयीकरण गर्ने कुरालाई प्राथमिकता दिनुपर्छ। अहिलेको आधुनिक विश्व व्यवस्थाले पुँजीको अन्तहीन सञ्चयीकरण गर्ने कुरालाई प्राथमिकता दिनुपर्छ। पुँजीको अथाह सङ्कलन गर्ने, continuous endless accumulation of capital भन्छ इङ्ग्लिसमा। पुँजी भनेर अब जे पनि पर्यो, पैसा पनि पर्यो, जग्गा जमिन पनि पर्यो, गरगहना पनि पर्यो, सबै पर्यो। जे छ त्यसलाई सङ्कलन गरेको गरे गर्ने, भाँडो भरेको भरै गर्ने, त्यो भनेको पुँजीवाद। पैसा खोजेर अब जस्तै इक्जाम्पल मानौँ एउटा, पैसा खोजेर विदेश जाने, अझै धेरै पैसा कमाउन त्यो कमाएको पैसाले फेरि जग्गामा लगानी लगाउने, अनि अझै धेरै पैसा कमाउन त्यसबाट फेरि फाइदा निकालेर अर्को ठाउँमा लगानी लगाउने, अनि जग्गाको सङ्कलन पनि भयो, पैसाको सङ्कलन पनि भयो, त्यही पैसालाई फेरि लगानी लगाउने अझै धेरै पैसाको लागि। पैसा नबनाऊ, पुँजी बनाऊ न, पैसाको ठाउँमा पुँजी लगाएर गरौँ न त, पैसाले पैसा नै कमाएर फेरि त्यही पैसा सङ्कलन गर्ने, फेरि अझै अलिकति पैसा लगानी लगाएर फेरि धेरै पैसा सङ्कलन गर्ने, यही नै हो पुँजीवाद हामीले सरल भाषामा बुझ्दा। वालेस्टाइनले भन्छन् कि विश्व अर्थतन्त्र र पुँजीवादी व्यवस्था एकसाथ सञ्चालित हुन्छन्। मोडर्न वर्ल्ड सिस्टमको सिङ्गल पोलिटिकल सेन्टर नभएर मल्टिपल पोलिटिकल सेन्टर्सहरू हुन्छ, हो कि नै? बहु राजनीतिक केन्द्रहरू हुन्छन् नि त आधुनिक विश्व व्यवस्थाको। एउटा राजनीतिक केन्द्र हुँदा जस्तो एकता र संरचनालाई संयोजित गर्ने तत्त्व हुन्थ्यो, त्यो अब आधुनिक विश्व व्यवस्थामा रहेन, किनभने यसमा बहु राजनीतिक केन्द्रहरू छन्। र यस्तो अवस्थामा श्रम विभाजनले मात्र यस समाजमा स्थिरता कायम गरेको छ। श्रम विभाजनले आधुनिक विश्व व्यवस्था कायम राखेको छ भनेर इमानुएल वालेस्टाइनले तर्क गर्नुहुन्छ। र श्रम विभाजनले सम्पत्ति विस्तार गर्न सहयोग गर्छ, जुन सम्पत्ति पुँजीवादले दिइरहेको हुन्छ। हामीले अघि नै पनि भन्यौँ कसरी सम्पत्ति के अरे संयोजित गरिन्छ, एकुमुलेसन गरिन्छ भनेर। ऐतिहासिक रूपमा विश्व अर्थतन्त्र मात्रै दीर्घकालसम्म टिक्न सकेको छ, जुन आधुनिक विश्व व्यवस्था हो, किनभने पूँजीवादी व्यवस्था नै अर्थतन्त्रको मूल हो। क्यापिटल पुँजीद्वारा नै विश्व अर्थतन्त्रका पारिभाषिक विशेषता सुदृढ भएका छन् भनेर चाहिँ यसरी अब हामीले कन्क्लुड गर्नु पर्यो। सो माथि दिएका तर्कलाई आधार मानेर निष्कर्ष दिन सकिन्छ कि पुँजीवादी व्यवस्था विश्व अर्थतन्त्रको सीमाभित्र बाहेक अन्य कुनै पनि संरचनामा कायम रहन सक्दैन। अहिलेको समयमा त्यही नै छ, पुँजीको अन्तहीन सङ्कलन गरिराखिएको छ, जुन चाहिँ पुँजीवादी व्यवस्थाले दिइराखेको छ। र त्यो पुँजीको सङ्कलन गर्न, पुँजी निर्माण गर्नको लागि हामीले श्रम विभाजन गरेकै छौँ। श्रम विभाजन गरेर त्यो पुँजीलाई अझै बढाउने काम पनि भइरहेको छ। त्यही भएर अहिलेको विश्व व्यवस्थामा मात्र पुँजीवादी व्यवस्था रहन्छ या पुँजीवादी विश्व व्यवस्था विश्व अर्थतन्त्रको सीमा बाहेक अन्य कुनै पनि सीमामा रहँदैन भनेर भन्न सकिन्छ। यति नै हो। कति बुझ्नुभयो बुझ्नु भएन कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला अथवा मलाई सिधै म्यासेज इनबक्स गरे पनि हुन्छ है।